याकूब 5 अध्यायको 17 र 18 पद पढेर सुरु गर्नेछौँ। तर आज हामी विभिन्न खण्डहरूबाट हेरिरहेछौँ। हाम्रो विषय हो एलियाको प्रार्थनाहरू। एलियाको प्रार्थनाहरू। याकूब 5 17 र 18 पदमा, अनि यहाँ चाहिँ मुख्य विषय प्रार्थना हो। 5 अध्यायमा विभिन्न तरिकाले प्रार्थनाहरूको कुरा गरिएको हामी देख्छौँ। अनि विशेष गरी 13 पददेखि चाहिँ प्रार्थनाको विषय आएको छ। तिमीहरूले प्रार्थना गर भनेर सिकाउनु भएको छ। अनि कोही बिरामी छ भने उसले पनि प्रार्थना गरोस् इत्यादि। अनि 17 र 18 पदमा चाहिँ हामीलाई एलियाको बारेमा बताउनुहुन्छ प्रभुले। एलिया, जसको नाम तपाईँले सुन्नुभएको छ होला अवश्य पनि धेरै पटक। एलिया र तिनको प्रार्थनाको विषयमा यहाँ हामी यस्तो लेखिएको देख्छौँ याकूब 5:17 र 18मा, एलिया पनि हामी जस्तै दुःख सुख भोगी मानिस थिए, अनि उनले पानी नपरोस् भनेर यत्नसित प्रार्थना गरे। 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। अनि उनले फेरि प्रार्थना गरे, तब आकाशले वर्षा दियो र पृथ्वीले आफ्नो फल फलायो। यो चाहिँ हामीलाई उत्साह दिने पदहरूमध्ये एउटा। यहाँ एलियाको बारेमा बताएको छ। एलिया चाहिँ वास्तवमै विश्वासको वीर, अनि प्रभुको काममा पनि र विश्वासमा पनि बलियो व्यक्तिको रूपमा हामी देख्दछौँ बाइबलमा। राजा आहाबको अनुहारको सामुने उभिएर राजालाई चुनौती दिन सक्ने व्यक्ति हो एलिया। अनि पुरा निश्चयताको साथ भविष्यवाणी गर्न सक्ने व्यक्ति हो एलिया। सबै इजरायलीहरूलाई जम्मा गरेर आकाशबाट आगो झार्न सक्ने व्यक्ति हो एलिया प्रार्थनाद्वारा। 450 झुट्टा अगमवक्ताहरू, बालका पुजारीहरूलाई मृत्युको सजाय दिने व्यक्ति हो एलिया। प्रार्थनाद्वारा 3.5 वर्ष पानी रोक्ने, प्रार्थनाद्वारा पृथ्वीमा फेरि पानी वर्षाउन सक्ने साहस भएको व्यक्ति हो एलिया। अनि पुरानो नियममा सम्भवतः सबभन्दा बढी आश्चर्य कर्म गर्ने व्यक्ति पनि एलिया नै थिए। साथै एलियाको जीवन यो हिसाबले पनि फरक हामी देख्छौँ कि आफ्नो सेवकाईको अन्तिममा एलियाले मृत्युको स्वाद चाख्नु परेन, तर बरु एलिसाले हेर्दा हेर्दै तिनी ज्वालामय रथमा स्वर्ग लगिएका थिए। एलियाको ठाउँमा हामी भएको भए कस्तो हुन्थ्यो जस्तो हामीलाई लाग्छ कतिपटक। एलियाले गरेको जस्तै हामी गर्न सके हुन्थ्यो, तर वास्तवमा सामर्थ्य एलियामा थिएन भनेर परमेश्वरले देखाउनु भएको छ बाइबलमा। सामर्थ्य चाहिँ परमेश्वरमा थियो, एलियाको परमेश्वरमा थियो। तैपनि अनि साथै एलिया चाहिँ ख्रीष्टको रूप परिवर्तन हुँदाखेरि इजरायलमा येशूसँगै उभिएर, उहाँसँगै उभिएर उहाँसँगै बोल्न सक्ने व्यक्ति हुन् एलिया, उहाँको महिमित शरीरमा। तैपनि एलियाको बारेमा याकुबले के भन्दैछन्, पास्टर याकुबले भने एलिया हामी जस्तै दुःख सुख भोगी मानिस हुन्, फरक व्यक्ति होइन। धेरै आश्चर्य कर्म गरे पनि, धेरै साहस भए पनि हामी जस्तै दुःख सुख भोगी मानिस हुन्, हामी जस्तै एउटा मानिस हुन्, हामी जस्तै दुर्बलताहरू भएको मानिस हुन्, हामी जस्तै कमजोरी भएको मानिस हुन्। अनि यो पढ्दाखेरि हामी के देख्छौँ भने एलिया हामी जस्तै मान्छे हो, खास के विशेष त छैन एलियामा। एउटा मरेको भविष्यवक्ताको हड्डीमा छुवाएर पनि परमेश्वरले मरेको अर्को व्यक्तिलाई जीवित पार्न सक्नुभयो। सामर्थ्य एलियामा, एलिसामा वा कुनै भविष्यवक्तामा थिएन, परमेश्वरमा थियो। अनि एलियाको जीवनमा यी सबै उसको आश्चर्य कर्महरू भए पनि एलियाको विशेषता चाहिँ के हो भने प्रार्थना गर्ने व्यक्ति थिए। अनि एलिया हामी जस्तै प्रार्थना गरेको देख्छौँ। एलियाको जीवनमा परमेश्वरले विभिन्न तरिकाले प्रार्थनाको जवाफ दिनुभयो। उहाँले तत्कालै हुन्छ भन्नुभयो, तत्कालै हुँदैन पनि भन्नुभयो, पर्खन पनि लाउनु भयो, प्रार्थना गर्न सिकाउनु पनि भयो। अनि हामीलाई साहस हुन्छ, हामी एलिया जस्तै त छैन होला आश्चर्य कर्महरूमा, तर प्रार्थनामा हामी एलिया जस्तै हुन सक्छौँ। किनभने जुन परमेश्वर एलियाको हुनुहुन्छ त्यही परमेश्वर हाम्रो पनि हुनुहुन्छ। त्यसैले हामीले प्रार्थना गर्न सिक्नु परेको छ, प्रार्थनालाई ठिक तरिकाले हेर्न सिक्नु परेको छ, प्रार्थनाको अभ्यास गर्न सिक्नु परेको छ अनि जवाफलाई परमेश्वरमा भरोसा गर्न सिक्नु परेको छ। एलिया आफै पनि खास प्रार्थनाको विषयमा सङ्घर्ष गरिरहेका व्यक्ति थिए। विश्वासमा पनि कतिपटक एलिया लर्खराउन पुगेको पनि देख्छौँ, जब परमेश्वरलाई भन्दै थिए, प्रभु भयो मलाई, म मर्न पाऊँ, मलाई मार्नुहोस् बरु। एलिया त्यस्तो व्यक्ति थिए। अनि मण्डली इतिहासमा ठुला ठुला प्रचारकहरू पनि आफ्नो कमजोरी व्यक्त गरेको देख्छौँ। सबै मान्छेहरूले आफ्नो कमजोरी व्यक्त गर्दैन, प्राय व्यक्तिहरूलाई चाहिँ आफ्नो भलोपनको प्रचार गर्न मनपर्छ। म राम्रो छ मेरो प्रार्थनाको जीवन, अथवा म ठिक छ, सब ठिक छ। तर चार्ल्स स्पर्जनले पनि आफ्नो प्रार्थनाको बारेमा के भनेका थिए भने सबै कुराभन्दा बढी म असन्तुष्ट हुने चाहिँ मेरै प्रार्थनाको जीवनप्रति हो। त्यसैले यी व्यक्तिहरूले आफ्नो कमजोरीहरू स्वीकार गरिरहेछन्, प्रार्थना गर्न खोजिरहेछन् तर सकिरहेको छैन। त्यसैले हामीलाई सहायता चाहिन्छ, हामीलाई एलियाबाट सहायता मिल्छ, किन एलिया पनि हामी जस्तै दुःख सुख भोगी मानिस थिए। एलियाको बारेमा चाहिँ हामी के देख्छौँ भने एलिया प्रार्थना जब गर्थे, एलियाको चाहिँ प्रार्थनातर्फ जोस थियो, यत्नसित भनेको छ, यत्नसित प्रार्थना गरे। एलियाको प्रार्थनामा यत्नशीलता थियो, त्यो जोस थियो। त्यसैले प्रार्थनाको बारेमा हामीले के सिक्नुपर्छ भने प्रार्थना प्रभावकारी हुने चाहिँ धेरै प्रार्थना भएर पनि होइन, बारम्बार दोहोऱ्याइ दोहोऱ्याइ गरेर। प्रार्थना प्रभावकारी हुने चाहिँ लामो प्रार्थना गरेर पनि होइन, प्रार्थना प्रभावकारी हुने चाहिँ त्यसलाई मिठो बनाउन खोजेर पनि होइन, शब्दहरू राम्रो हाल्न खोजेर पनि होइन। प्रार्थना राम्रो हुने चाहिँ त्यसलाई एकदमै व्यवस्थित तरिकाले गर्न सक्ने प्रार्थना पनि होइन, तर प्रार्थना चाहिँ जोसिलो हुनुपर्छ, यत्नशीलता हुनुपर्छ अनि परमेश्वरको इच्छा अनुसार हुनुपर्छ, अनि त्यो चाहिँ प्रभावकारी हुन्छ। त्यसैले हामीले यो सिकेका हौँ। अनि एलियाको चाहिँ हामी प्रभुको इच्छामा यहाँ भ्यायौँ भने तिनवटा प्रार्थनाहरू हेर्नेछौँ। त्यसैले पहिलो हामी हेरौँ, पहिलो राजामा एलियाको पहिलो प्रार्थनाको नमुना हामीले आज हेर्न खोजेकोमा चाहिँ पहिलो राजा 18 अध्याय यहाँ चाहिँ 3.5 वर्षको अनिकालपछि, 3.5 वर्षको पानी वा वर्षा नभएको समयको खडेरीपछि एलियाले चाहिँ इजरायलीहरूलाई अनि आहाबलाई पनि चुनौती दिँदै एउटा डाँडामा बोलाएका छन्, एउटा पहाडमा। त्यो डाँडाको नाम के थियो थाहा छ होला तपाईँहरूलाई? जब त्यहाँ दुईटा ईश्वरहरूको बिचमा प्रतिस्पर्धा भयो, कसैले भन्न सक्छ कुन चाहिँ डाँडा? कर्मेलको डाँडा थियो। अनि एलियाले त्यहाँ आउनुहोस्, त्यहाँ कर्मेलको डाँडामा आउनुहोस्, तपाईँको भयभरको सबै बालको पुजारी बोलाउनुहोस्। लगभग 450 जना आएको थिए। त्यहाँ हामी निदो गरौँ, साँच्चै परमेश्वर को हुनुहुन्छ। इजरायल चाहिँ वास्तवमा सत्य त्यागको समयमा थियो। उनीहरूले परमेश्वरलाई, सत्य परमेश्वरको आराधना गर्न छोडेर उनीहरू मूर्तिहरूको पूजा गरिरहेको थिए, जसमध्ये एउटा चाहिँ बालको देवताको थियो। अनि त्यसलाई परमेश्वरले आत्मिक व्यभिचारको रूपमा हेर्नुभएको थियो, परमेश्वरलाई छोडेर अरू कुनै मूर्तिको पूजा गर्नु। उनीहरूको त्यही सत्य त्यागको कारणले नै इजरायलमा परमेश्वरले पानी रोकिदिनु भएको थियो। परमेश्वरसँग सामर्थ्य छ पानी पार्न सक्ने, पानी रोक्न सक्ने, परमेश्वरले गर्न सक्नुहुन्छ, उहाँले गर्नुभएको पनि छ। उर्लदो आँधीमा जब चेलाहरू सामना गरेर थिए उनीहरू हताश भए, तर ख्रीष्ट त्यही आँधीमाथि आउनुभयो। अर्कोचोटि उहाँ निदाइरहनु भएको बेलामा आँधीलाई हप्काउनु भएर शान्त भयो। परमेश्वर चाहिँ सारा प्रकृतिमाथि पनि अधिकार राख्ने परमेश्वर हुनुहुन्छ। अनि एलियाले भन्दै थिए, ल बालको देवता साँचो देवता हो भने उसले पानी पारोस्, तर यहोवा साँचो हुनुहुन्छ भने म प्रार्थना गर्नेछु र उहाँले पानी पार्नुहुनेछ। कसको ईश्वर चाहिँ साँचो हुनुहुन्छ? सम्पूर्ण इजरायलीहरू त्यहाँ भेला भए। अनि त्यसपछि बालको पुजारीहरूले एकातिर वेदी बनाएर उनीहरूले बाललाई पुकार गर्न थाले। दिनभरि उनीहरू मन्त्रहरू पढ्न थाले अथवा ठुलो स्वरले कराउन थाले, प्रार्थना गर्न थाले, आफैलाई काट्न पनि थाले। उनीहरूको दस्तुर त्यस्तै थियो।
ईश्वरलाई खुसी पार्ने भने आफूलाई दुःख दिनुपर्छ। अनि त्यो विचार छ हिन्दू धर्ममा पनि अथवा अरू धर्महरूमा। खाली खुट्टा साउनको महिना लगाएपछि हिँड्नु, शरीरलाई कष्ट दिने कुरामा बुद्धिको झलक त देखा पर्ला, तर त्यसमा बुद्धि होइन, मूर्खता छ। अनि बालको देव पुजारीले पनि त्यही गर्दा आफूलाई काट्न थाले अनि ईश्वरलाई खुसी पार्न थाले। दिनभरि उनीहरूले कोसिस गरे, तर साँझ परेपछि एलियाले चाहिँ के गर्छन् भने हामी 30 पददेखि 67 हामी हेरौँ। पहिलो राजा 18:30 देखि, तब एलियाले सबै मानिसहरूलाई भने, मेरो नजिक आओ। सबै मानिसहरू उनको नजिक गए। तब उनले परमप्रभुको वेदी जो भत्किएको थियो मर्मत गरे। उनीहरू बाल देवताको पूजा गर्ने ती व्यस्त थिए कि परमेश्वरको वेदी भत्किएको उनीहरूलाई चासो थिएन। एलियाले त्यो मर्मत गरे। याकुबका छोराहरूका कुलहरूको सङ्ख्याअनुसार एलियाले 12वटा ढुङ्गा लिए, जुन याकुब कहाँ तिम्रो नाम इजरायल हुनेछ भन्ने परमप्रभुको वचन आएको थियो। भनेको 12 कुल छरपुष्ट भएको थियो, टुक्रिएको थियो, उत्तर इजरायल, दक्षिण इजरायल। एलियाले चाहिँ के गरेको छ नि, खास हामी सबै एउटै हौँ अनि प्रभुमा हामी इजरायलीहरू हौँ, एउटै प्रभु हुनुहुन्छ भनेर उसले सिकाउन खोजिरहेको थिएँ यहाँ। 32 अनि ती ढुङ्गाहरू लिएर उनले परमप्रभुको नाममा एउटा वेदी बनाए अनि त्यस वेदीको वरिपरि 2 हिस्सा जति बिउ अटाउने खाडल बनाए। उनले दाउरा मिलाएर त्यो बहर काटे, टुक्रा टुक्रा पारेर दाउरामाथि राखेर भने, 4 गाग्री पानी भरेर त्यस होमबलि र दाउरामाथि खनाइदियो। फेरि उनले भने दोस्रो पल्ट पनि त्यस्तै गर। अनि उनले दोस्रो पल्ट पनि त्यस्तै गरे। उनले भने तेस्रो पल्ट पनि त्यस्तै गर। तिनीहरूले तेस्रो पल्ट पनि त्यस्तै गरे। अनि पानी वेदीको वरिपरि बग्यो अनि उनले खाडल पनि पानीले भरिदिए। 36 पद। यहाँ चाहिँ हामी एलियाको प्रार्थना देख्छौँ, जुन हामी यहाँ हेर्न खोजिरहेको छौँ। 36 र 37 पद। अनि बेलुकीको बलिदान चढाउने बेला भएपछि यस्तो भयो, भविष्यवक्ता एलियाले नजिक गएर भने। यहाँ लामो प्रार्थना छैन, शब्दहरूलाई मिठो बनाउन खोजेको छैन, के बुद्धिमान छु भनेर देखाउन खोजेको छैन। सरल प्रार्थना, छोटो प्रार्थना, तर परमेश्वरको महिमाको निम्ति उहाँतर्फको प्रार्थना। त्यो हेरौँ। हे परमप्रभु, अब्राहम, इसहाक र इस्राएलका परमेश्वर, इजरायलमा तपाईँ नै परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ। म त केही होइन प्रभु, केवल माटोको भाँडो। तपाईँ हुनुहुन्छ परमेश्वर, म तपाईँको दास मात्र हुँ अनि मैले यी कुराहरू तपाईँको वचनअनुसार गरेको हुँ भनेर आज थाहा होस्। मेरो बिन्ती सुनिदिनुहोस् हे परमप्रभु, मेरो बिन्ती सुनिदिनुहोस् र तपाईँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ र तपाईँले नै यिनीहरूको हृदयलाई फर्काउनु भएको छ भने यिनीहरूले जानुन्। प्रार्थना गर्न भ्याएको छैन। 38 पद। तब परमप्रभुको आगो झरेर त्यो होम बलि, त्यो दाउरा, ती ढुङ्गाहरू, त्यो माटो भस्म पारिदिएर खाँडाला भएको पानी पनि चाटिदियो। कस्तो सामर्थ्य परमेश्वर, कस्तो सामर्थ्य एलिया होइन, कस्तो सामर्थ्य परमेश्वर। एलिया के थिए? एउटा दास मात्र थिए अनि उनको प्रार्थना चाहिँ परमेश्वरतर्फ थियो। तर यहाँ दुईटा कुरा विचार गरौँ। एलियाको प्रार्थनामा चाहिँ निश्चयता थियो, उहाँले सुन्नुहुन्छ भन्ने निश्चयता थियो, उहाँले सुनेर त्यो पुरा गर्नुहुन्छ भन्ने निश्चयता थियो। एलियाको प्रार्थना चाहिँ परमेश्वरको महिमा केन्द्रित थियो। छोटो तर ठ्याक्कै लाग्ने खालको प्रार्थना, जे भन्नुपर्छ त्यति छ। आराधना पनि छ, बिन्ती पनि छ, नम्रता पनि छ, स्वीकार पनि छ। छोटो प्रार्थना। उसले परमप्रभुलाई भन्छन्, प्रभु तपाईँकै कारणले मैले यो गरेको हुँ। यो आकाशको पानी रोक्ने सामर्थ्य ममा छैन प्रभु, फेरि पानी पार्न सक्ने सामर्थ्य पनि ममा छैन प्रभु। जे भएको छ तपाईँले गर्नुभएको छ नि, म त केवल एउटा दास मात्र हुँ। तपाईँले जे भन्नुभयो मैले त्यो आज्ञा पालन मात्र गरेको हुँ। मेरो आफ्नै बुद्धिले, मेरो आफ्नै सामर्थ्यले मैले के पनि गरेको होइन, तर तपाईँले गर्नुभएको अनि आज थाहा होस्, तपाईँले मेरो बिन्ती सुनिदिनुहोस् भन्दै यहाँ प्रार्थना गर्छन्। तपाईँ परमेश्वर हुनुहुन्छ अनि म दास हुँ। प्रार्थनामा त्यो हुनुपर्छ खास। कतिपटक हाम्रो प्रार्थना जानी नजानी पनि हामी मालिक बन्न खोज्छौँ अनि परमेश्वरलाई दास बनाउन खोजिरहन्छौँ। तपाईँले यो गरिदिनुपर्छ, त्यो गरिदिनुपर्छ, यो गरिदिनुहोस्। तर ती कुरा जब हामी दासको हृदयले माग्छौँ, खास हृदयको कुरा हो प्रार्थना भनेको। हामीले खालि के माग्नु होइन, हृदयको कुरा हो। एलियाको चाहिँ दासको हृदय थियो। प्रार्थना गर्न पनि दासको हृदय थियो, सेवा गर्न पनि दासको हृदय थियो। अनि तपाईँ र ममा त्यही हुनुपर्छ। हामीमा मालिकको हृदय हुनु हुँदैन कदापि पनि। अर्को विश्वासीतर्फ पनि हामीमा मालिकको हृदय हुनु हुँदैन। हामीले आफ्नो हृदयलाई जाँच्नुपर्छ, के म सेवा पाउन खोजिरहेको छु, जबकि मेरो मुक्तिदाता ख्रिस्ट सेवा पाउन होइन तर सेवा गर्न आउनुभयो?
के म मालिक हुन खोजिरहेको छु जबकि मेरो मुक्तिदाता, मेरो प्रभु अनि मेरो राजा येशू ख्रीष्ट परमेश्वर भएर पनि दासको रूप धारण गर्नुभयो? के म महिमा खोजिरहेको छु जबकि ख्रीष्टले आफ्नो महिमालाई पनि तुच्छ ठान्नुभयो, शर्मलाई स्वीकार गर्नुभयो? हाम्रो प्रार्थना प्रभावकारी तब हुन्छ प्रियहरू, जब हामी दासको हृदय लिएर आउँछौँ उहाँकोमा, मालिकको हृदय लिएर होइन, दासको हृदय लिएर। हामी भन्दैछौँ, प्रभु तपाईँबाट मैले केही पाउने योग्यको त छैन, म केही पनि योग्यको छैन, मैले केही गरेँ रे, प्रभुको काम गरेर, आज म दिनभरि ट्र्याक्स बाँडेर अथवा कसैलाई भेट्न गएँ रे, मैले भरे आएर परमेश्वरको सामु घमण्ड गर्ने कुरा के छ र? हामीले भन्नुपर्छ, हाय मलाई, मैले जति गर्नुपर्थ्यो त्यति मात्र गरेको छु, त्योभन्दा बढ्ता गरेको छैन। त्यसैले हामीले कहिले पनि घमण्ड नगरेको हाम्रो सेवाको काम हामी जेसुकै गरे पनि दासको हृदय होस्, त्यहाँबाट हामीलाई निश्चयता आउँछ। किनभने एउटा दासले जब असल मालिक पाउँछ उसलाई जहिले पनि निश्चयता हुन्छ माग्नलाई। एलिया निश्चयता भएका मानिस थिए अनि हामीसँग पनि निश्चयता हुन सक्छ। एउटा पद म पढिदिन्छु तपाईँहरूलाई, सुन्न सक्नुहुन्छ अनि यो चाहिँ टिप्न सक्नुहुन्छ। पहिलो यूहन्ना 5:14 र 15बाट पढ्दैछु। यहाँ चाहिँ एल्डर यूहन्नाले, पास्टर यूहन्नाले विश्वासमा आफ्ना छोराछोरीहरूलाई यसरी लेखिरहेछन् अनि भन्दैछन्, उहाँमा हाम्रो जे निर्धक्कता छ त्यो यही हो, उहाँको इच्छाअनुसार हामीले केही कुरा माग्यौँ भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। हामी निर्धक्क छौँ प्रार्थनाको जवाफप्रति। पहिलो यूहन्ना 5:14 र 15, हामी निर्धक्क छौँ, हामी निर्धक्क छौँ। जे माग्यो उहाँबाट हो नै हुन्छ भन्ने निर्धक्क त होइन, तर हाम्रो प्रार्थनामा निर्धक्कता छ, उहाँले सुन्नुहुन्छ भन्ने निर्धक्कता छ। अनि हामीले जेसुकै मागे तापनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ भन्ने हामी जान्दछौँ भने हामीले उहाँबाट जे चाहेका थियौँ ती मागहरू पनि पाएका छौँ भनी हामी जान्दछौँ। त्यसैले निश्चयता चाहिँ उहाँले सुन्नुहुन्छ भन्ने कुरामा हो पहिला, अनि हामी जान्न सक्छौँ उहाँले हाम्रो जवाफ दिनुहुन्छ। उहाँको इच्छाअनुसार प्रार्थना गर्दा हामीलाई निर्धक्कता हुन्छ। तर कति कुराहरू हामीलाई उहाँको इच्छा के हो थाहा हुँदैन। रोमी 8वटा हामीले अध्ययन गरेका थियौँ। परमेश्वरको इच्छाअनुसार माग्न हामी जान्दैनौँ कति कुराहरू, भविष्य हामी जान्दैनौँ, यही नै हो भन्न सक्दैनौँ, त्यो फरक विषय हो, त्यो पनि प्रभु तपाईँको इच्छा पुरा होस् भन्न सक्छौँ। तर बाइबलमा प्रकट गरिएको परमेश्वरको इच्छाहरू हामी निर्धक्क भएर माग्न सक्छौँ। जस्तै अघि प्रार्थनाको विषय राख्यौँ, खेतालाको लागि, कसैको मुक्तिको लागि, त्यो हामी निर्धक्क भएर माग्न सक्छौँ, किनभने त्यो परमेश्वरको हृदय अनुसारको प्रार्थना हो। अगुवाहरूको लागि अनि पवित्र विवाहहरूको लागि, परिवारहरूको लागि, यो त उहाँको वचनमा भएको कुरा हो, यसमा माग्न हामी निर्धक्कता हुन्छ। तर साथै हामी के देख्छौँ भने उसको प्रार्थना निर्धक्कता वा निश्चयताको मात्र थिएन, तर यो विशेष गरी चाहिँ परमेश्वरको महिमा खोजिरहेको प्रार्थना थियो, परमेश्वरको महिमा केन्द्रित प्रार्थना थियो। 37 पदमा एलियाले यसरी भन्छन्, मेरो बिन्ती सुनिदिनुहोस् हे परमप्रभु, मेरो बिन्ती सुनिदिनुहोस्, र तपाईँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ र तपाईँले नै यिनीहरूको हृदयलाई फर्काउनु भएको छ भनी मानिसहरूले जानुन्। प्रभु ल मलाई आज यिनीहरूको सामु मलाई महान बनाइदिनुहोस्, त्यस्तो खालको प्रार्थना थियो। त्यो गर्न सक्थ्यो होला एलियाले। मैले प्रार्थना गरेर पानी रोकियो। कतिपय हामी त्यो हुन्छ, मैले गरेर यस्तो भयो, मैले गरेको यो प्रचार हो, मैले गरेको। एलियाले त्यसरी प्रार्थना गरेन, प्रभु मैले प्रार्थना गरेर पानी पारिदिनु भयो, अब मैले नै यो गरेको भने थाहा होस् यिनीहरूलाई, म तपाईँको भविष्यवक्ता हुँ। होइन होइन, त्यो थाहा पाउनु खाँचो छैन। परमेश्वरले थाहा पाउनु भयो भइगयो नि मेरो कामहरू, उहाँले बिर्सिनुहुन्न। हामीले खास गरी मान्छेबाट स्याबासी पाउन गर्छौँ भने हामी निराश हुन्छौँ, किनभने कहिले पाउँछ कहिले पाउँदैन, कहिले देख्दै देख्दैन, अनि त्यही इच्छा हो भने हामी निराश हुन्छौँ। मान्छेले देख्दैन, मलाई जस दिएन, भनिदिएन। तर हाम्रो उद्देश्य त्यो हुनुहुँदैन। परमेश्वरले बिर्सिनुहुन्न, उहाँले सबै हिसाब राख्नु भएको छ, सबै हिसाब राख्नु भएको छ। त्यति भए पुग्छ हामीलाई, हामीलाई मानिसको प्रशंसा चाहिँदैन। उहाँले भन्नुहुन्छ तिमीहरूको कामहरू गुप्तमा गरियोस्, परमेश्वरले खुल्लम खुल्ला इनाम दिनुहुने। तर हाम्रो अहिले उद्देश्य के हो? चाहे खाओ चाहे पिऊ चाहे जेसुकै गर, सबै थोक परमेश्वरको महिमाको निम्ति गर। एलियाको प्रार्थना यस्तो थियो, प्रभु तपाईँले गर्नुभएको होस् भनेर मानिसहरूलाई थाहा होस्। त्यसैले कहिलेकाहीँ छ नि हाम्रो हृदय प्रभुले जाँच दिनुभएको होस् भनेर प्रार्थना गर्नुपर्छ। यहाँ मेरो प्रार्थनाको उद्देश्य के हो, किन म यो मागिरहेको छु? मेरो यो सेवाको उद्देश्य के हो, किन म यो भनिरहेको छु? परमेश्वर आफ्नो महिमाको विषयमा अति नै अति नै डाही हुनुहुन्छ। हो, उहाँ डाही हुनुहुन्छ, उहाँ जलन राख्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँको डाह पवित्र छ, उहाँको जलन पवित्र छ। जस्तै यशैया 48:11 उहाँले आफ्नो डाहको विषयमा यसरी भन्नुहुन्छ, अर्थात् आफ्नो महिमा सम्बन्धी। यशैया 48:11, यशैया 48:11 भनेको छ, प्रभुले यसरी भन्नुभएको छ, मेरो खातिर, मेरै खातिर म यो गर्नेछु, किनकि कसरी मेरो नाम अपवित्र ठहरियोस्। अनि उहाँले भन्नुहुन्छ, अनि म आफ्नो महिमा अरू कसैलाई दिने छैन। परमेश्वरको महिमा उहाँले अरू कसैलाई दिनुहुने छैन। हामीले पनि उहाँको महिमा लिन खोज्नु हुँदैन। प्रभुले दासहरूलाई स्पष्ट सिकाउनु भएको छ पावलको पत्रहरूमा कि दासहरूले चाहिँ के नगर्नु भन्नुभएको छ थाहा छ? लामो हात नगर्नु भन्नुभएको छ। त्यो भनेको यदि कसैको घरमा काम गरिरहेछ भने मालिकले नदेख्दा सुटुक्क सामान चोर्ने गर्ने, त्यो सुटुक्क सामान चोर्नुलाई चाहिँ लामो हात गर्नु भन्छ। अब हामी परमेश्वरको घरमा छौँ, मण्डली परमेश्वरको घर हो, अनि हामी दासहरू हौँ। तर कहिलेकाहीँ हामीले लामो हात गर्न पुग्छौँ परमेश्वरका कुराहरू, अनि त्यसमध्ये एउटा के हो भने उहाँको महिमालाई, त्यो चाहिँ मलाई भयो हुन्थ्यो, मलाई मान्छेहरूले प्रशंसा गर्दै हुन्थ्यो। प्रभुले भन्नुहुन्छ मेरो महिमाहरू कसैलाई दिने छैन, यो त उहाँको पवित्र कुरा हो, उहाँको कुरा हो, हामीलाई छुने अधिकार छैन। बरु हामीले उहाँको महिमाको लागि चाहिँ आफूलाई खर्च गर्नुपर्छ। त्यसैले किन प्रार्थनाहरू जोसिला हुँदैनन्? त्यहाँ साँच्चै प्रभुको महिमाको निम्ति जली उठेको हृदय नभएकोले हो। प्रभुको महिमाको निम्ति जली उठेको हृदय त्यो हुनुपर्छ। यहाँ कुनै क्यारिजमेटिक पेन्टेकोस्टल अनुभवको कुरा गरेको होइन, तर तपाईँको हृदयभित्र के त्यो बलिरहेको आगो छैन र? यशैयाको जस्तो हड्डीहरूभित्र बलेको आगो, परमेश्वरको निम्ति जलेको, उहाँको महिमाको निम्ति जलेको। तपाईँले ट्र्याक्स दिनुभयो, कसैले फ्याँकिदियो, तपाईँलाई किन चित्त दुख्छ? मैले दियो, फ्याँकिदियो, मलाई कस्तो व्यवहार गर्यो भनेर कि यहाँ परमेश्वरको वचनलाई इन्कार गरिरहेको छ उसले, परमेश्वरलाई नै इन्कार गरिरहेको छ उसले। एलिया र यशैया जस्तो भएको भए उनीहरूको हृदय चाहिँ किन जल्थ्यो भने यहाँ परमेश्वरलाई तुच्छ ठानिएको छ भनेर जल्थ्यो। जब हामी त्यसरी हेर्छौँ हामीलाई साहस हुन्छ वास्तवमा, खास मलाई इन्कार गरेको होइन, परमेश्वरलाई हो। ठिक त्यस्तै हाम्रो प्रार्थनाहरू परमेश्वरको निम्ति जलिउठेको प्रार्थना होस्, उहाँको महिमाको निम्ति त्यस्तो जोसिलो भएको, त्यसरी खाएको, तपाईँको भवनको जोसले मलाई खाएको छ। येशूको हृदय त्यस्तो थियो, हाम्रो पनि त्यस्तै होस्, उहाँको महिमाको जोसले हामीलाई खाएको होस्। अनि परमेश्वरले जवाफ दिनुभयो एलियाको प्रार्थनालाई। स्वर्गबाट आगो झऱ्यो, त्यो खन्याइको थुप्रो पानी सर्लक्कै चाटिदियो भनेको छ, अनि त्यो खरानी भइसक्यो। एलियाको प्रार्थना परमेश्वरले सुन्नुभयो, किनभने उसको चाहिँ दासको हृदयको प्रार्थना थियो। एलियाको प्रार्थना चाहिँ परमेश्वरको महिमा केन्द्रित प्रार्थना थियो। अब त्यही हामी अर्को प्रार्थना देख्छौँ 18 अध्यायमा नै, दोस्रो प्रार्थना पनि हामी हेरौँ एलियाको। पहिलो राजा 18 अध्याय। अब के हुन्छ, मान्छेले थाहा पाउँछन्, ओ हामी त सत्य त्याग गरिरहेको रहेछौँ, हामी बालको पूजा गरिरहेको रहेछौँ, एलियाको परमेश्वर सत्य परमेश्वर हुँदो रहेछ। एलियाको जे प्रार्थना थियो त्यो पुरा भयो। मानिसहरूको हृदय एलियातर्फ होइन, तर एलियाको परमेश्वरतर्फ फर्कियो। त्यहाँ ठुलो एउटा परिवर्तन आयो उनीहरूको हृदयहरूमा। परमेश्वरले तुरुन्तै जवाफ दिनुभएको थियो। अनि के भयो भने त्यहाँ चाहिँ 450 जना बालको पुजारीहरूलाई एलियाले जम्मा गर्न लाउँछन्, अनि ती सबलाई एलियाले मृत्यु दण्ड दिन्छन्।
मार्छ। 40 पद हेरौँ, पहिलो राजा 18:40। अनि एलियाले उनीहरूलाई भने, त्यस बालका भविष्यवक्तालाई पक्र, तिनीहरूमध्ये एउटै पनि उम्कन नपाओस्। अनि उनीहरूले भनेको इजरायलीहरूले तिनीहरूलाई भनेको बाल देवताको पुजारीहरूलाई पक्रे। अनि एलियाले तिनीहरूलाई तल किसोन खोलामा लगेर तिनीहरूलाई त्यहाँ मारे। 450 जनालाई एलियाले मारे। छ नि, कहिलेकाहीँ पुरानो नियम पढ्दाखेरि हामीलाई यस्तो लाग्छ, किन परमेश्वरले मार्नुहुन्छ यसरी, किन मार्न दिनुहुन्छ, किन युद्ध गर्दाखेरि त्यहाँ सबलाई नाश गर भन्नुहुन्छ। अनि एकजना नेपालको ईश्वर निन्दा गर्ने व्यक्तिले चाहिँ, परमेश्वरको निन्दा गर्ने व्यक्तिले एउटा क्रिस्चियन पास्टरलाई त्यही सोधेको थियो, तपाईँहरू छिमेकीलाई प्रेम गर्ने भन्नुहुन्छ नि, पुरानो नियम त परमेश्वरले यहोवाले सबलाई मारेको छ, के हो? अनि खास त्यो पास्टरले जवाफ दिनै सकेन। र जवाफ दियो किन उसँग छैन, त्यो ज्ञान छैन। तर हामीलाई थाहा छ, हामी जान्दछौँ पापको ज्याला मृत्यु, अनि परमेश्वरसँग न्याय गर्ने अधिकार छ। उहाँले उनीहरूलाई उनीहरूको पापको लागि न्याय गर्नुहुन्थ्यो। त्यो जुन राष्ट्रलाई, देशहरूलाई, जातिहरूलाई नाश गर भनेर पठाउनुहुन्थ्यो, उनीहरूलाई परमेश्वरले मौका पनि प्रशस्त दिनुहुन्थ्यो। 450 वर्ष, 500 वर्षसम्म, 420 वर्ष उनीहरूले पर्खनुहुन्थ्यो, परमेश्वर धीरज धर्नुहुन्थ्यो। तर उनीहरूले पश्चाताप गर्थेनन्। उनीहरूका पठाउनुहुन्थ्यो भविष्यवक्ताहरू। अब्राहमलाई पठाउनु भयो कनानमा, इसहाकलाई राख्नुभयो थियो, याकुबलाई राख्नुभयो, तर उनीहरूले 3 पुस्ताको विश्वास देखेर पनि पश्चाताप गरेनन् कनानीहरूले। अर्को थुप्रो वर्षसम्म पनि उनीहरूले पश्चाताप गरेनन्। जब इजरायलीहरू फर्केर आए, परमेश्वर नाश गर्न लाउनु भयो। परमेश्वर न्यायकर्ता हुनुहुन्छ अनि उहाँले पापलाई न्याय गर्नुहुन्छ, पापको दण्ड दिनुहुन्छ। तर उहाँ अनुग्रही हुनुहुन्छ, उहाँले पर्खनु भयो अनि पर्खनुहुन्छ। ढिलो चाँडो त्यो परमेश्वरको निन्दा गर्ने त्यो व्यक्तिको पनि उहाँले न्याय गर्नुहुनेछ। खास गरिसक्नुभयो 2000 वर्ष अगाडि क्रुसमा आफ्नै पुत्रलाई त्यो निन्दा गर्ने व्यक्तिको ठाउँमा समेत अझै पर्खिरहनु भएको छ, विश्वास गर भन्दै हुनुहुन्छ त्यो निन्दा गर्ने व्यक्तिलाई पनि। उसको नाम मैले बिर्सिरहेको छु अहिले, थाहा छ तपाईँलाई के हो त्यो व्यक्ति? त्यस युट्युबमा आउँछ उसले नेपाली भाषाबाट बोलाउँदै उसले अभिषेक जोशी, अभिषेक जोशीलाई परमेश्वरको ठुलो अनुग्रह छ अहिले पनि, उहाँ पर्खिरहनु भएको छ पश्चाताप गरोस् भनेर। तर एक दिन उसको पनि न्याय हुनेछ। अनि त्यो न्याय चाहिँ परमेश्वरले कुनै आफ्नो इजरायलीबाट होइन, उहाँले आफ्नै हातले गर्नुहुनेछ। त्यो डरलाग्दो दिन आफ्नै पुत्रलाई न्याय गर्नुभयो, सकिसक्यो। मैले त्यहाँ विश्वास गरेँ, म अभिषेक जोशीभन्दा अलिकति पनि असल छैन, तर प्रभुले ठुलो अनुग्रह देखाउनु मलाई, त्यो व्यक्तिको लागि पनि अनुग्रह छ। एलियाले 450लाई मारे, किनभने यिनीहरू चाहिँ बालका पुजारीहरू थिए, सबै इजरायललाई सत्य त्यागमा उनीहरूले बहकाइरहेका थिए। न्याय गर्नुभयो उहाँले। त्यसपछि चाहिँ 41 देखि 46 पदमा एलियाको प्रार्थना हामी देख्छौँ अर्को। अनि एलियाले अहाबलाई भने, उठ्नुहोस्, खानपान गर्नुहोस्, किनकि घनघोर वर्षाको आवाज हुँदैछ। तब अहाब खानपान गर्न उठे, तर एलिया चाहिँ कर्मेल पहाडको टाकुरामा चढे। भुइँमा घोप्टो परेर उनले आफ्नो मुख आफ्ना घुँडाहरूको बीचमा राखे र आफ्नो सेवकलाई भने, अब माथि जाऊ र समुद्रतिर हेर। अनि यो माथि गएर हेरेर भन्यो, त्यहाँ केही पनि छैन। अनि 7पल्ट उसले फेरि पनि जाऊ भने, 7पल्ट प्रार्थना गर्दै आफ्नो सेवकलाई पठाउँदै, जाऊ हेर, त्यहाँ केही भएको छ, समुद्रमा बादल आएको छ, पानी पर्न लाग्छ, छैन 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 छैन, केही छैन। 7 पटक। 40 पद। अनि सातौँ पल्टमा यस्तो भयो, उसले भने, हेर्नुहोस्, समुद्रबाट मान्छेको हात जत्रो एउटा सानो बादल उठिरहेछ। तब उसले भने, माथि गएर अहाबलाई यसो भन, आफ्नो रथ तयार पार्नुहोस् र तल झरिहाल्नुहोस्, नत्र त त्यस पानीले तपाईँलाई रोक्नेछ। अनि त्यस बेलासम्म यस्तो भयो, बादलहरू र हावा बतासले गर्दा आकाश कालो भयो र घनघोर पानी पर्यो। अहाब रथ चढेर इजरायलतिर गए अनि परमप्रभुको हात एलियामाथि थियो। अनि उनले आफ्नो कम्मर कसेर इजरायलको मूल ढोकासम्म अहाबको अघि अघि दगुरे। अघि परमेश्वरको तर्फबाट मानिसहरूको सामु उभिँदाखेरि एलिया चाहिँ एउटा रुख झैँ अल्गो भएर उभिएका थिए। अब मानिसहरूको तर्फबाट परमेश्वरको सामु उभिँदा चाहिँ एलिया चाहिँ जति सक्छन् त्यति तल झुकेको हामी देख्छौँ। घोप्टो परेर घुँडाको बिचसम्मै टाउको पुग्ने गरी घोप्टिरहेको छन्। अनि यो प्रार्थना परमेश्वरले तुरुन्त जवाफ दिनु भएन। 7पल्ट प्रार्थना गर्न लगाउनु भयो। 7पल्ट एलियाले प्रार्थना गरिरहे। यहाँ हामी के देख्छौँ? पहिलो कुरा त यहाँ एलियाको प्रार्थना चाहिँ आशा गरिएको प्रार्थना थियो। आशा गरिएको। उसले भन्दैछ, 41 पदमै ठुलो आवाज आउँदैछ, वर्षाको, घनघोर वर्षाको आवाज हुँदैछ, तब छिटो गर्नुहोस् भन्दैछ। एलिया साँच्चै परमेश्वरमा निश्चित आशा राख्ने व्यक्ति थिए। आशा राख्ने, परमेश्वरको सामर्थ्यमा आशा भएको व्यक्ति, अनि मेरो प्रार्थना उहाँले सुन्नुहुन्छ भनेर निश्चयताको आशा भएको व्यक्ति थिए। एकचोटि एउटा चर्चमा चाहिँ मिसनरीहरूलाई पत्र लेख्न लगाइएछ सानो नानीहरूलाई। अनि यस्तो भनिएछ, तिमीहरूले मिसनरीहरूलाई पत्र लेख्न सक्छौ, प्रार्थना गर्दैछु भनेर सम्झनाको पत्र लेख, तर उहाँहरू यति व्यस्त हुनुहुन्छ, उहाँहरूले तिमीलाई जवाफ चाहिँ लेख्नुहुन्न, जवाफ नलेख्न पनि सक्नुहुन्छ, त्यसैले पत्र चाहिँ लेख। अनि एउटा ठिटीले चाहिँ, एउटा सानो केटीले चाहिँ कसरी प्रार्थना लेखेछ भने, प्रिय मिस्टर स्मिथ, तपाईँ र तपाईँको परिवारको लागि हामी प्रार्थना गरिरहेको छौँ, तर जवाफको आशा चाहिँ छैन हामीलाई। भनेको तपाईँबाट जवाफको आशा गर्दैनौँ भनेको, तर पत्र पढ्दा चाहिँ प्रार्थना गरेको छौँ तर परमेश्वरबाट जवाफको आशा गर्दैनौँ भनेर जस्तो अर्थ लागेछ। अब यो साँच्चै घटना हो भन्ने लाग्छ मलाई, साँच्चै घटना हो। अनि यो सुन्दा हामीलाई आँसु पनि उठ्छ। तर अब यसलाई सिरियस, गम्भीर तरिकाले हामी हेरौँ। परमेश्वरलाई प्रार्थना गर्छ र भन्छौँ, प्रभु यहाँ मेरो बिन्तीहरू छन्, तर जवाफको हामी आशा चाहिँ गर्दैनौँ। त्यस्तो हुँदैन तपाईँलाई? त्यसरी प्रार्थना गर्नुहुन्न कहिले कि सधैँ पुरा निश्चित आशासहित प्रार्थना गर्नुहुन्छ? हामी दुःख सुख भोगी मानिसहरू हौँ। एलियाबाट हामीले त्यो सिक्नुपर्छ। एलियाको प्रार्थना चाहिँ निश्चित आशाको प्रार्थना थियो, आशासहित प्रार्थना गरिरहेका थिए। अनि दोस्रो चाहिँ यो चाहिँ यत्नशीलताको प्रार्थना थियो। यत्नशील, सात पटक प्रार्थना गर्छन्। जाऊ र हेर भन्छ, आशा छ उसलाई, तर 6 पटकसम्म उसको आशा चाहिँ निराशै हुन्छ एक हिसाबले। केही पनि छैन भन्ने जवाफ पो आउँछ बा। 7 पल्ट पनि फेरि जाऊ भन्छ। ऊ हार मान्ने खालको व्यक्ति होइन, ऊ प्रार्थनामा यत्नशीलता साथ लागिरहेको छ। अनि हो त्यही एलिया जसलाई प्रार्थना सिद्धिन नपाउँदै उहाँले आगोको वर्षा दिएर भने आगै वर्षाउनु भएर जवाफ दिनुभयो, उसलाई पानीको वर्षा दिन चाहिँ पर्खनु भयो परमेश्वरले। त्यही एलिया हो, त्यही एलिया हो, त्यही एलिया हो, त्यही दिन हो, त्यही समय हो, त्यही पनि उहाँको तरिकाहरू फरक छन्। एकचोटि माग्न बित्तिकै उहाँले दिनुभयो, एकचोटि उहाँले प्रार्थना गर्न लगाइराख्नु भयो, पर्खाउनु भयो एलियालाई। तपाईँलाई जब परमेश्वरले पर्खाउनुहुन्छ, के तपाईँ पर्खिनुहुन्छ, लागिरहनुहुन्छ? यहाँ 7 पल्ट भनेको छ। अनि 7ले चाहिँ बाइबलमा जहिले पनि पूर्णतालाई देखाउँछ, सिद्धता, सिद्धि हो भन्ने कुरा देखाउँछ। अनि हामी के देख्छौँ भने यहाँबाट पाठ चाहिँ आत्मिक पाठ के हो भने परमेश्वरको समय सिद्ध नहुन्जेल पर्खिनुपर्छ। हामीले परमेश्वरको समय पुरा नहुन्जेल पर्खिनुपर्छ। हाम्रो समय न उहाँको समय। अनि त्यो समय चाहिँ उहाँले खास हामीलाई पूर्ण बनाउँदै हुनुहुन्छ, हामीलाई सिकाउँदै हुनुहुन्छ। हो, उहाँको जवाफमा उहाँले पर्ख भन्नुहुन्छ, तर पर्खिँदाखेरि हामी के गर्ने हो? रोएर बस्ने होइन, निराश भएर बस्ने होइन, प्रार्थना गर्ने हो, भरोसा गरिराख्ने, विश्वास गरिराख्ने, प्रार्थना गरिराख्ने। 7 पल्ट प्रार्थनाले हामीलाई त्यसरी दुईवटा कुरा देखाउँछ। एउटा चाहिँ हामी लागिरहनुपर्छ प्रार्थनामा, अर्को परमेश्वरको पूर्ण समयलाई पर्खिरहनुपर्छ। अनि त्यो समयमा उहाँले जवाफ दिनुहुन्छ। निराश नहुनुहोस्, प्रार्थना गर्नुभएको छ जवाफ पाएन भनेर, तर जाँच्नुहोस् है तपाईँको प्रार्थना वचनअनुसार छ कि छैन। अनि कहिलेकाहीँ प्रार्थना जवाफ आयो भन्दैमा परमेश्वरबाटै आएको नसोच्नुहोस्। एकचोटि एकजना जवान भाइ नै विदेश जान खोजिरहनु भएको थियो, अनि मैले भनेको थिएँ विदेश जानु प्रभुको इच्छा होइन भाइ। अनि उहाँ कुनै एउटा ठाउँमा काम गर्नुहुन्थ्यो, अनि त्यहीँ काम गर्ने ठाउँमा एकजना मान्छेले उहाँलाई ल विदेश जानु कति चाहियो भनेर ती पैसा दिएर पठाइदिनु भएछ, कति 20-22 हजार कति चाहिएको दिएर पठाइदिनु भएछ। अनि उहाँले आएर मलाई भन्नुभयो, दाइ प्रभुले त जवाफ दिनुभयो मलाई 20,000 रुपियाँ पठाउनु भयो। अनि मैले भने खास कहिलेकाहीँ प्रभुको इच्छाभन्दा बाहिर जाने जवाफ चाहिँ शैतानबाट आउँछ, हामी होसियार हुनुपर्छ। त्यो जवाफ कहाँबाट आएन भने किन आइरहेको छैन, मेरो प्रार्थना वचनअनुसार छ कि छैन, सल्लाहहरूबाट हामीलाई थाहा हुन्छ, बाइबल अध्ययनबाट थाहा हुन्छ प्रभुबाट हो कि होइन। तर हामीलाई के सिकाइरहनुपर्छ, हामी लागिरहनुपर्छ प्रार्थनामा यदि प्रभुको इच्छाअनुसार हो भने। अनि हामी परमेश्वरको सिद्ध समयलाई पर्खी पनि रहनुपर्छ। अनि के भयो, प्रार्थनाको जवाफ आयो, पानी पार्नुभयो परमेश्वरले। चार्ल्स वेस्ले भन्ने व्यक्तिले भजन लेख्नुभएको छ जुन हामी पनि गाउँछौँ, विश्वासले प्रतिज्ञादेखि येशूलाई मात्र हेर्छ, असम्भवलाई नहेरेर भन्छ गरिनेछ, भन्छ गरिनेछ, भन्छ भरोसा गर्नेछु, असम्भवलाई नहेर भन्छ गरिनेछ। त्यसैले हाम्रो प्रार्थनाको केन्द्र चाहिँ हाम्रो योग्यता, हाम्रो केही सक्षमता होइन, र परमेश्वरको योग्यता, उहाँको महिमा हो। अनि तेस्रो प्रार्थना पनि हेर्ने इच्छा थियो, तर समय कम भएकोले तर छिटो हेरिहाल्छौँ। त्यसपछि फेरि तुरुन्तै अर्को प्रार्थना गर्छन् एलियाले। तुरुन्तै अर्को 19 अध्यायमा एलियाको खबर आउँछ, त्यही 450 बाल देवताका पुजारीहरूलाई जब मार्छ, आहाबको पत्नी इजबेलको कर्मचारीहरू थिए, त्यो चाहिँ रानीको कर्मचारीलाई मार्छ उसले, विशेष कर्मचारीलाई, त्यति हिम्मत भएको मान्छे हो, आफैले मार्छ फेरि। अनि अब यहाँ परिवर्तन आउँछ होला, आहाबले देख्छ होला भनेर सोचेको थियो बिचरा। तर के खबर आउँछ भने इजबेलबाट चाहिँ एलियालाई, हेर तैँले जस्तो गरिस् मेरो कर्मचारीहरूलाई, यहाँ पुजारीहरूलाई, योभन्दा ज्यादा म तँलाई भोलि यही बेला गर्नेछु, म तँलाई त्यस्तै गर्नेछु। यो सुनेर एलियालाई तनाव हुन्छ, अब 3.5 वर्ष लुकेर खाइसक्यो, अब त केही होला, यहाँ प्रार्थना गरेर यस्तो भइसक्यो, अझ मेरो ज्यान मार्ने धम्की आउँछ मलाई। 3 पद, 19 को 3 पद। अनि यो देखेर उनी उठी आफ्नो ज्यान बचाउन हिँडेर यहुदाको बेरसेबामा पुगे अनि आफ्नो सेवकलाई त्यहीँ छोडिराखे। तर उनी आफू चाहिँ एक दिनको बाटो उजाड स्थानभित्र गए, आएर एउटा झाउको रुखमुनि बसे अनि उनले मर्न पाऊँ भनी आफ्नो निम्ति बिन्ती गरे। अनि उनले भने, भयो हे परमप्रभु, अब मेरो प्राण लिनुहोस्, अनि किनकि म मेरा पिता पुर्खाहरूभन्दा असल छैन। भयो प्रभु भन्छ। एलियाको समस्या हामी यहाँ देख्छौँ, दुःख सुख भोगी मान्छे रहेछ भन्ने त अब हामी यहाँ देख्दैछौँ। किन एलियाको समस्या के हो? एउटा चाहिँ थकान, धेरै थकी थियो वास्तवमा। विचार गर्नुहोस् न, कहाँदेखि आएको छ खबर चाहिँ, कर्मेल डाँडामाथि चढेको छ, अनि दिनभरि यो हेरेर बसेको छ, अनि प्रार्थना गरेको छ, सबै ढुङ्गा आफैले ल्याएर 12 कुलको ढुङ्गा आफैले गरेछ, सबै यहुदी इजरायलीहरू टुवा परेर हेरेर छन् एलियालाई, सब एक्लै गरिरहेछ, अनि प्रार्थना गरेको छ। अनि त्यसो 450 बाल देवताहरूलाई आफूले मारेको छ, सजाय दिएको छ, न्याय गरेको छ भनौँ। अनि फेरि कुदेर प्रार्थना गर्न गएको छ माथि, अनि फेरि कुदेर आहाबको अघि दौडेर उहाँ पुगेको छ, अनि फेरि एक दिनको बाटो हिँडेर उहाँ बेरसेबा पुगेको छ, अनि फेरि भित्र गएर झ्याउको रुखमुनि धेरै थकित थियो वास्तवमा एलिया। थकानको कारणले एलियाले ठिकसँग सोच्न सकिरहेको थिएन। प्राय हामीलाई शारीरिक थकान अनि मानसिक थकान, अवस्थाहरूको थकानले पनि हामीलाई विश्वासमा कमजोर बनाइदिन्छन्। त्यो बेला के गर्ने हामीले? त्यो बेला हामी निराश भएर परमेश्वरलाई भएन प्रभु, खोइ हुँदै भएन भन्नु हुँदैन। एलिया जस्तो भएन प्रभु, म सकिनँ प्रभु, के गर्ने अब, तपाईँले नै पार गरिदिनुहोस्। एलिया त यहाँसम्म भने मलाई नै लैजानुहोस् भन्दैछ। यो उसको सुसाइड प्रार्थना थियो वास्तवमा यो। अर्को चाहिँ आत्मदया, आत्मदया, म असल छैन भन्दैछ। 10 पद हेरौँ त, प्रभुले सोध्नुहुन्छ एलिया तिमी के गर्दैछौ एउटा गुफामा पुगेपछि? 10 पद, उनले भने परमप्रभु सेनाहरूका परमेश्वरका निम्ति म साह्रै जलेको छु, किनकि इजरायलले तपाईँको बाचालाई त्यागे, तपाईँका वेदीहरू भत्काएर तपाईँका भविष्यवक्ताहरूलाई तरबारले मारे, अनि म मात्र बाँकी रहेको छु, अनि तिनीहरूले मेरो प्राण पनि लिन खोजिरहेछन्। म मात्रै बाँकी छु, म केही गर्न सकेको छैन, म असल छैन, म सक्दिनँ। अनि यहाँ 4 पद पनि भन्दैछ, म मेरो पिता पुर्खाहरूभन्दा असल छैन। कुन पिता पुर्खा? विश्वासका वीरहरू, अब्राहम अनि भविष्यवक्ताहरू। म असल छैन भन्दैछ, आत्मदयाले भरिरहेछ। अनि धेरै पटक छ नि हामीलाई शैतानले कमजोर बनाउने आत्मदयाले। कठै बिचरा म भन्ने क्या, बिचरा म हो प्रभु तपाईँ बिना म केही होइन भन्न सिक्नुपर्छ। तर हामी यो पनि भन्न सक्नुपर्छ, मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुरा गर्न सक्छु। खालि म होइन मात्र होइन, तर ख्रीष्ट भन्न सिक्नुपर्छ। म होइन त्यतिमै पूर्ण विराम लाउनु भने सकियो। त्यसपछि हामीले भन्नुपर्छ तर ख्रीष्ट, म होइन तर ख्रीष्ट। जति मैले भोगिरहेको छु मैले होइन ख्रीष्टले भोग्नु भएको छ नि, उहाँले गर्नुहुन्छ। आत्मदया नगर्नु, शैतानको सबभन्दा ठुलो हतियार हो आत्मदया। परमेश्वरले के गर्न लगाउनु भयो? पहिला त उसलाई आराम गर्न लगाउनु भयो। 5 पद, अनि जब उनी झाउको रुखमुनि ढल्केर सुते तब हेर एउटा स्वर्गदूतले उनलाई छोएर उनलाई भने उठ र खाऊ। अनि जब उनले हेरे तब हेर उनको सिरानीर ताता कोइलाहरूमा पोलिएको एउटा रोटी र एक सुराही पानी रहेछन्। उनले खाए पिए अनि फेरि ढल्के। दोस्रो पल्ट परमप्रभुको दूत फेरि आएर उनलाई छोएर भने उठ र खाऊ, किन तिम्रा निम्ति बाटो साह्रै लामो छ। नि तब उनी उठेर खाए पिए अनि त्यही भोजनको बलले उनी 40 दिन र 40 रात परमेश्वरको पर्वत होरेबसम्म हिँडेर गए। प्रभुले आराम गर्न लाउनु भयो एलियालाई।
खाना बित्तिकै हिँड भन्नु भएन, फेरि ढल्क्यो अनि फेरि सुत्न दिनुहुन्छ। कति बेर आराम चाहिएछ एलिया, तिमी यहीँ झ्याउको रुखमुनि सुत भनेर सुत्न दिनुहुन्छ। अनि छ नि एउटा सल्लाह तपाईँहरूलाई, कहिलेकाहीँ तपाईँ र मैले गर्न सक्ने सबभन्दा आत्मिक कुरा भनेको नै आराम। शरीरमै पनि आराम, आराम चाहिन्छ शरीरलाई। परमेश्वर हामी त्यस्तै बनाउनु भएको छ। 6 दिन काम गर्नु, 7 दिन आराम गर्नु। हाम्रो शरीर चाहिँ विश्राम चाहिने शरीर हो। दिउँसो काम गर्ने, बेलुका आराम गर्ने। अनि हामी सधैँ काम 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 भनेर हामी हतार गर्ने, कुद्ने, काम त कहिले पनि सकिन्न, कहिले पनि सकिन्न। तपाईँले यति काम भएर आराम गर्नु कहिले पनि सकिन्न। आराम गर्ने समय निकाल्नुहोस्। अनि जब ताजा हुनुहुन्छ अनि परमेश्वरको कुरा सुन्नुहोस्। बिहानको समय राम्रो हुन्छ जब हामी आराम पाएको हुन्छ। दिनभरिको थकानमा बेलुका आएर बाइबल खोलौँ न, राम्रै पनि होला, तर त्योभन्दा जब हामी आराम गर्छौँ अनि प्रभुको कुरा सुन्न तयार हुन्छ हामी। त्यसपछि प्रभुले के गर्नुहुन्छ? उसलाई आराम गर्न दिनुहुन्छ पहिला, अनि उसलाई फेरि काममा लगाउनुहुन्छ। 15 पदहरू अनि अन्त गर्नेछौँ। अनि परमप्रभुले उनलाई भन्नुभयो, जाऊ आफ्नो बाटोमा लगेर दमस्कसको उजाड स्थानमा फर्क, त्यहाँ पुगेपछि हजाएललाई अराममाथि राजाको रूपमा अभिषेक गर। त्यसो भन्दै हुनुहुन्छ, एलिया काम छ यहाँ धेरै, के गरेर बसिरहेको तिमी यहाँ? अब काम गर्न जाऊ, तिमीलाई मैले आराम पनि दिएको छु, शरीरमा बल पनि दिएको छु, अब काम गर्न परेको छ। एकजना मिसनरीले यसरी भन्नुभएको छ, यदि तपाईँको जीवनले तपाईँलाई लात हान्छ भने पछाडि लात हान्नुहोस् ताकि तपाईँ अगाडि जान सक्नुभएको होस् भनेर। त्यसरी तपाईँको जीवनको दुःखहरूलाई चाहिँ अगाडि बढ्ने मौकाको रूपमा लिनुहोस्, प्रभुबाटको शिक्षाको रूपमा, पाठको रूपमा, अनि अघि बढ्नुहोस्। एलिया जस्तै प्रार्थना गर्न सिक्नुहोस्। हामी कोही पनि एलियाभन्दा माथि छैनौँ। एलिया आफै हामी जस्तै दुःख सुख भोगी मानिस हौँ। प्रार्थना गरेँ अनि तपाईँको जीवनमा जे खाँचो छ प्रभुबाट त्यो पाउनुहोस्, अनि प्रभुले बल दिनुहुनेछ। म छोटो।